नमस्कार, सीधा प्रश्नको सीधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। हामी सीधा प्रश्नको सीधा जवाबमा प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा, परिचर्चा, कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सीधा प्रश्नको सीधा जवाबमा हामी सीधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि तपाईँले हाम्रो यो कुराकानीको भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। आजको सीधा प्रश्नको सीधा जवाबमा हामी नेपालको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी यो गौरीगङ्गा नगरपालिकाको समग्र विकास निर्माणको अवस्थालाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ त हामी विशेष कुराकानी गर्दैछौँ। र हामीसँग कुराकानीको लागि नेपाली काङ्ग्रेसका गौरीगङ्गा नगरपालिकाका प्रभावशाली युवा नेता हुनुहुन्छ मोहन साउद। उहाँसँग हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। मोहन साउदजी, यहाँलाई स्वागत छ सीधा प्रश्नको सीधा जवाबमा खगेन्द्र जैसीको साथमा।
धन्यवाद।
तपाईँ नेपाली काङ्ग्रेसको गौरीगङ्गा नगरपालिकाको प्रभावशाली युवा नेता हुनुहुन्छ मोहन साउदजी। खासमा नेपाली काङ्ग्रेस यो गौरीगङ्गा नगरपालिकामा यति कमजोर किन, कुहिरोमा हराएको काग जस्तै किन?
गौरीगङ्गा नगरपालिकामा नेपाली काङ्ग्रेस अब झट्ट हेर्दा कमजोर महसुस गर्न सकिन्छ।
दयनीय अवस्था छ नेपाली काङ्ग्रेसको, होइन?
नेपाली काङ्ग्रेसको उपस्थिति अब तपाईँको स्थानीय निर्वाचनलाई आधार मानेर हेर्दै गर्दा गौरीगङ्गा नगरपालिकामा एउटा मात्र वडा जित्न सफल भएको र 11 वडा मध्येमा हामीले एउटा मात्र वडामा जित हासिल गर्न सकेका छौँ।
उपस्थिति एकदमै फितलो छ।
यसकारण यहाँले चाहिँ झट्ट हेर्दा यो कमजोर महसुस गरे पनि वास्तवमा नेपाली काङ्ग्रेस गौरीगङ्गा नगरपालिकामा त्यति तपाईँले भने जस्तो चाहिँ कमजोर स्थितिमा छैन। नेपाली काङ्ग्रेससँग तपाईँको
तर तपाईँहरूले सशक्त प्रतिपक्षको भूमिका पनि यो नगरपालिकाभित्र निर्वाह गर्न सक्नु भएको छैन, होइन?
अवश्य पनि यो कुरा हामीले गौरीगङ्गा नगरपालिका होइन, त्यो होइन,
कि त्यो तपाईँको सामर्थ्य छैन? सत्ता पक्षको विरोध गर्ने सामर्थ्य नेपाली काङ्ग्रेससँग रहेन, त्यति कमजोर अवस्था भयो, होइन?
नेपाली काङ्ग्रेस तपाईँको नेपाली काङ्ग्रेस अन्य चाहिँ वामपन्थी दलहरू जस्तो अराजक ढङ्गले अनुगमन र अराजक ढङ्गले कुनै पनि गतिविधि गर्न चाहँदैन र यो गर्दैन पनि। र चाहिँ नेपाली काङ्ग्रेसले हामीले के चाह्यौँ, के गऱ्यौँ भने पहिलो वर्ष चाहिँ उहाँहरूसँग उहाँले कार्यक्रमहरू ल्याउनु भयो। पहिलो वर्ष आर्थिक वर्षको विकास निर्माणका कुराहरू नगरपालिकाले कसरी गर्छ भनेर हामीले हेर्न जरुरी थियो। उहाँलाई त्यो कुराहरू नगरपालिकाको हामीले अध्ययन गर्न जरुरी हुन्छ। उहाँलाई एक कार्यकाल चाहिँ एक वर्ष चाहिँ एक आर्थिक वर्ष हामीले उहाँले गरेका गतिविधिहरू हेर्न जरुरी थियो र हामीले हेऱ्यौँ। र दोस्रो वर्ष पनि हामीले हेर्दै गर्दा दोस्रो वर्ष पनि हामीले हेर्दै गर्दा उहाँहरूले नितान्त रूपमा चाहिँ उहाँहरूले निर्वाचन जितेको वाडाहरूमा सबै वाडाहरूमा चाहिँ उहाँले पार्टीलाई चाहिँ प्रधान मानेर त्यहाँको चाहिँ उपभोक्ता समिति गठनदेखि लिएर कार्य यो योजना फरफार गर्ने बेला योजना एकदम अत्यन्त एकदमै र
2 वर्ष पुरा भइसकेको छ जनप्रतिनिधिहरू आएको। त्यसो पार्टीवाद र नातावादमा उहाँहरू हाबी हुनुभयो भन्ने तपाईँको आरोप, नेकपाबाट जितेका जनप्रतिनिधिहरू।
उहाँहरूले सार्वजनिक सुनवाई पनि यो कागजी रूपमा मात्रै सम्पन्न गर्ने र चाहिँ तपाईँको उपभोक्ता समिति गठन हुने बेलादेखि नै यो चाहिँ के अरे भ्रष्टाचार सुरु भएको छ। उहाँहरूले गरेका योजनाहरू
त्यसो भए आज ठ्याक्कै बताउनुहोस् कि गौरीगङ्गा नगरपालिकाको नगर प्रमुख भीम देउबा सफल मेयर कि असफल? तपाईँलाई के लाग्छ? ठ्याक्कै है, क्लियर कट कुरा। उहाँले पनि यो कार्यक्रम सुनिराख्नु भएको छ, सबै जनताले सुन्ने कार्यक्रम हो यो।
यसमा गौरीगङ्गा नगरपालिकाको मेयरलाई म चाहिँ अहिले नै उहाँ चाहिँ पुरै पूर्ण रूपमा असफल पनि भन्न चाहँदिनँ, किनकि यो उहाँ मात्रैसँग जोडिएको कुरा होइन, उहाँको हरेक वडा अध्यक्षसँग चाहिँ जोडिएको छ।
त्यसो भए नगर प्रमुख भीम देउबाले राम्रो काम गर्नु भएको छ, आज तपाईँ खुलस्त हिसाबमा भन्नुहोस् है।
भीम र यसमा चाहिँ भीम देउबाजीले पनि उहाँले मेयर साहबले पनि के गर्नुपर्दथ्यो भने
नगर प्रमुखको कामप्रति नेपाली काङ्ग्रेसको समर्थन छ। त्यसो भए उहाँले राम्रो काम गर्नुभएको छ, जनअपेक्षा अनुसार, जनताको आवश्यकता अनुसार उहाँले काम गर्नुभएको छ, होइन? तपाईँ राम्रो कामको खुलेर प्रशंसा गर्नुहोस्।
नगर प्रमुखले गरेका राम्रो कामको हामी समर्थन गर्दछौँ भने उहाँले गरेका नराम्रा कामहरूको हामी चाहिँ विरोध गर्दछौँ र उहाँको सम्पूर्ण कार्यप्रति हामी चाहिँ विरोध चाहिँ गर्नेवाला छैनौँ।
तर उहाँले भन्नुभएको छ खगेन्द्रजी 5 वर्षभित्र गौरीगङ्गा नगरपालिकामा धेरै विकास हुन्छ, म जनप्रतिनिधि मेयर भएर आएपछि यो नगरपालिकामा धेरै विकास निर्माण काम गरेँ, बाटोघाटो, शिक्षा, स्वास्थ्य, खानेपानी हरेक क्षेत्रमा सुधार आएको छ, जनताहरू खुसी छन् मेरो कामप्रति भन्नुभएको छ उहाँले।
सुधार आउन जरुरी छ र सुधार जति जुन किसिमले जुन ढङ्गले सुधार आउनुपर्छ, जुन किसिमको बजेट चाहिँ गौरीगङ्गा नगरपालिकाले दुईवटा आर्थिक वर्षमा विनियोजित गरेको छ त्यो अनुसारको चाहिँ के अरे जुन त्यो उसले रिजल्ट देखाउनु पर्ने थियो त्यो कामहरू भएको छैन भन्ने हामीलाई लागेको छ। र शिक्षा, स्वास्थ्य, खानेपानीका कुराहरू गर्दै गर्दा अझै पनि थुप्रै नगरपालिकाका विभिन्न ठाउँहरूमा अझ विद्युत, खानेपानी, शिक्षाका हरेक कुराहरू अभावमै छन्।
यी कुराहरू चाहिँ सम्पन्न भएका छैन।
तर बाटोघाटोको अवस्था हेर्नुहोस्, हिजोको तुलनामा धेरै सुधार आएको छ होइन?
बाटोघाटोको कुराहरू अहिले उहाँ
धेरै ठाउँमा पिच भएको छ, ग्राबिल भएको छ, कलबर्डहरू बनेका छन्।
हिजोका दिनमा सुधार हुन जरुरी छ। हिजोका दिनभन्दा अहिले चाहिँ हरेक कुराहरू तपाईँको कर पनि डबल टेबलले चाहिँ बढेको छ र चाहिँ त्यो चाहिँ के अरे बजेटहरू आएको छ, त्यसअनुसार जुन किसिमले काम हुनुपर्ने त्यो पनि अझै भएको छैन। र म खासमा तपाईँहरूलाई आज यो यहाँको चाहिँ लोकप्रिय सञ्चार माध्यम र यो गौरीगङ्गाको एकमात्र रेडियो सुनौलो एफएम मार्फत के भन्न चाहन्छु भने आदरणीय मेयर साहबलाई उहाँले शिक्षाको कुरा यहाँले ल्याउनु भयो। शिक्षाको कुरा गर्दै गर्दा गौरीगङ्गा नगरपालिकाले उच्च शिक्षामा चाहिँ लगानी गर्नु जुन किसिमले गर्नुपर्दथ्यो त्यहाँ चाहिँ गरेको छैन। उच्च शिक्षा भनेको खप्तड बहुमुखी क्याम्पस, जुन क्याम्पस यो गौरीगङ्गा नगरपालिकाको एकमात्र चाहिँ के अरे डिग्री क्याम्पस हो, चौमाला क्याम्पस छ, ऊ क्याम्पस भन्दा पनि यो चाहिँ डिग्री क्याम्पस डिग्री कलेज हो।
डिग्री क्याम्पस हो।
र यस कलेजमा गौरीगङ्गा नगरपालिकाको गत यो भन्दा पनि गत आर्थिक वर्ष 75-76 हो, एकछिन यो विषयमा मलाई भन्न दिनु।
त्यसमा नगरपालिकाको शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण राम्रो भएन,
75-76 को जुन उहाँले 74-75 को जुन योजना चाहिँ त्यहाँ थियो, त्यो उसमा उहाँले चाहिँ के अरे नगरपालिकाले जुन रकम विनियोजन गरेको थियो त्यसबाट 17 लाखको विनियोजन बजेटबाट हामीले चाहिँ गर्नुपर्ने इस्टिमेट अनुसार काम त्यो खप्तड क्याम्पसले गरेको छ। त्यो जग निर्माण गरेको छ चार कोठे भवनको, त्यो भवन सम्पन्न गर्नका लागि उहाँले चाहिँ अर्को यो गत आर्थिक वर्षमा पनि बजेट विनियोजन गर्नु भएन, नगरपालिकाले यो चाहिँ गरेन र नगरपालिकाका अन्य वडाका प्रतिनिधिहरूले पनि यसमा चाहिँ के अरे आवाज उठाएनन् र मेयर साहब आफै चाहिँ त्यही वडाको भएर पनि त्यतातर्फ उहाँहरूको ध्यान दृष्टि जान सकेन, उच्च शिक्षामा उहाँको ध्यान जान सकेको छैन।
शिक्षा क्षेत्रमा उहाँको ध्यान जान सकेन।
यसै कार्यक्रम मार्फत म उहाँलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु कि अब त उहाँले यो बजेट विनियोजन भएर सकिसकेको छ, के कति कारणले यो उच्च शिक्षाहरूमा चाहिँ उहाँको चाहिँ ध्यान दृष्टि जान सकेको छैन, यो यहाँहरूले पनि उठाउनु पर्ने कुराहरू हो।
वडा अध्यक्षमा तपाईँ पनि हिजोको दिनमा नेपाली काङ्ग्रेसबाट प्रतिस्पर्धा गरेको मान्छे हो र थोरै मतले मात्रै तपाईँ पराजित हुनुभएको थियो होइन? तपाईँको पक्षमा पनि जनमत देखिन्छ वडा नम्बर 7मा। वडा नम्बर 7मा समग्र हिसाबमा विकास निर्माणको अवस्था के छ? वडा अध्यक्ष दलबहादुर कुमारले जनअपेक्षा अनुसार काम गर्नुभएको छ, जनताको भावना बुझेर काम गर्नुभएको छ, विकास गर्नुभएको छ?
वडा नम्बर 7 कै विकासको दृष्टि कुराहरू गर्नुहुन्छ भने वार्ड नम्बर 7 मा हामीले चाहिँ अहिलेसम्म उहाँहरूले अहिलेसम्म हामीसँग कुनै पनि किसिमको चाहिँ समन्वय गर्नुभएको छैन।
मैले सबैसँग समन्वय गर्छु विकास गर्दाखेरि, उपभोक्ता समिति गठन गर्दाखेरि।
उहाँहरूले उपभोक्ता समिति चाहिँ गठनमा सबैभन्दा चाहिँ के अरे उसमा चाहिँ त्यो वडामा आफ्नो ढङ्गले, पार्टीगत ढङ्गले, पारिवारिक ढङ्गले त्यसरी चाहिँ उहाँ चाहिँ जानुभएको छ।
त्यसो दलबहादुर कुमारले परिवारिगत नातावादमा रुमलिएर काम गर्नुभएको छ।
उहाँहरूले रुमल नितान्त त्यो तपाईँले पनि हेर्न सक्नुहुन्छ र उहाँहरूले केही समितिहरूलाई निरन्तरता दिनुभएको छ, त्यही समितिहरूलाई पटक पटक निरन्तरता दिनुभएको छ। सबैभन्दा चाहिँ हामीलाई लाग्छ त्यो वार्डमा उहाँहरूले हामीले त्यसमा चाहिँ हामीले अहिलेसम्म चाहिँ अनुगमन नगरेको, हामीले चाहिँ त्यसरी नगरेको भए
तर वडा अध्यक्षले अस्ति मात्रै मसँग भन्नुभएको छ कि वडा नम्बर 7मा कसैले पनि विरोध गर्ने ठाउँ छैन, मोहन साउदले पनि विरोध गर्न मिल्दैन, उहाँले भन्नुभएको थियो मसँग कुराकानी गर्दाखेरि।
होइन, विरोध गर्न नमिल्ने कुरै होइन, विरोध हामी गर्छौँ। विरोध हामी भनेको हामी राम्रो काम भनेको उहाँहरू अब हामीले पार्टीले संस्थागत रूपमै हामी चाहिँ के अरे अनुगमनमा लागेका छौँ।
राम्रो काम गरेको छु मैले। त्यसो भए तपाईँ हिजोको दिनमा थोरै मतले पराजित भएका कारण त्यो रिसिभी तपाईँसँग छ होइन?
अब चाहिँ हामी कुन काम के भएको छ, कसो भएको छ, सबै कामको
थोरै मतले मात्रै तपाईँ पराजित हुनुभएको थियो दलबहादुर कुमारसँग।
होइन। यहाँ सुन्नुहोस्, मलाई यसको जवाब दिनुहोस् तपाईँको प्रश्नको। म उहाँभन्दा होइन व्यक्तिगत रूपमा म उहाँको कुनै विषयमा चाहिँ म बोल्न चाहन्न र तपाईँको म उहाँभन्दा पनि धेरै अगाडिदेखि त्यो ठाउँमा एकदम विरोधबाट जुन त्यो जे देखेँ जे भएको थियो त्यही मैले चाहिँ भनेको थिएँ।
उहाँको चरित्र हत्या गर्न खोज्दै हुनुहुन्छ वडा अध्यक्ष दलबहादुर कुमारको। तपाईँ एकपटक सामाजिक सञ्जाल मार्फत पनि तपाईँले विरोध गर्नुभएको थियो बाटोको विषयलाई लिएर होइन?
अब यहाँहरूलाई यहाँको जवाफ कुरा सुन्नुहोस्। म चाहिँ व्यक्तिगत रूपमा उहाँलाई केही भन्न चाहन्न र त्यो ठाउँको लागि म निरन्तर रूपमा उहाँदेखि लामो समय, उहाँ यो चुनाव लड्नुभन्दा अगाडिदेखि पनि धेरै लामो समयदेखि त्यो ठाउँको मैले सामाजिक के अरे समाजसेवामा लागिरहेको व्यक्ति हो र उहाँले पनि त्यो देखिराख्नु भएको छ त्यो कामहरू। म कुनै पदमा नरहँदा पनि त्यहाँ ठुल्ठुला योजनाहरू ल्याएर र अन्य कामहरू शिक्षा क्षेत्रमा, कृषिको सिँचाइ क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा मैले कामहरू गरेको छु र उहाँले चाहिँ अहिले त्यस्तो किसिमको व्यक्तिगत रूपमा चाहिँ म उहाँलाई के भन्न चाहन्न र त्यो उहाँको गतिविधिहरू के भएका छन् हामीले अहिले व्यक्तिगत रूपमा कसैलाई भन्नुभन्दा पनि
वडा अध्यक्षको गतिविधि ठिक भएन, उहाँले राम्रो काम गर्न सक्नु भएन, एकलौटी गर्नुभयो।
त्यो भन्नुभन्दा
त्यसो भए तपाईँहरूलाई बाइपास गर्नुभएको छ उहाँले।
पनि हामी संस्थागत रूपमा त्यो ठाउँको अध्ययन अनुगमन गरेर एउटा प्रतिवेदन ल्याउँछौँ। प्रतिवेदन यहाँ पत्रकारहरूका माझ हामी सार्वजनिक गर्दछौँ र त्यसपछि कुन वडामा के भएको छ यहाँहरू तथ्यसहित यो प्रमाण फेला पार्नुहुन्छ।
अब नेपाली काङ्ग्रेस कडा हिसाबमा प्रस्तुत हुन्छ यो नगरपालिकाभित्र?
अवश्य अब नेपाली काङ्ग्रेसले कडा हिसाबमा प्रस्तुत हुने हाम्रो केन्द्र, जिल्ला, हाम्रो सबैको निर्देशन अनुसार हामी चाहिँ संस्थागत रूपमै लागेका छौँ।
पछिल्लो समयमा कार्यकर्ता भेटघाट कार्यक्रमहरू पनि तपाईँहरूले गरिराख्नु भएको छ यो नगरपालिकाभित्र।
हामीले एकदमै कडा कदमका साथ हामी अगाडि बढ्न तयार छौँ।
तर अब भनेको नेपाली काङ्ग्रेसको अस्तित्व लगभग लगभग नामेट हुने अवस्थामा आइसक्यो, नेकपाको दाबी छ होइन। केपी शर्मा ओली र प्रचण्ड एक भइसकेपछि यो देशमा उहाँहरूको बहुमतको सरकार छ, जनता उहाँहरूको पक्षमा छ, अनि तपाईँहरू अस्तित्व खोजीमा लागिराख्नु भएको छैन, अस्तित्व रक्षाको लागि।
अस्तित्वको खोजी होइन, अस्तित्व रक्षाको लागि भन्दा पनि नेपाली काङ्ग्रेस यो देशमा जहिले पनि यो देशको अभिभावक पार्टी हो र यो देशमा चाहिँ कसै कुनै कोही शक्तिहरू पनि एकजुट हुँदै गर्दा नेपाली काङ्ग्रेसको अस्तित्व धरापमा पर्नेवाला छैन, त्यो पर्दैन।
तर प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डजीले भन्नुभएको छ कि अबको 5 वर्षमा हामी सुखी नेपाली समृद्ध नेपाल बनाउँछौँ, देशमा विकास गर्छौँ, परिवर्तन गर्छौँ र 5 वर्षपछि नेपाली काङ्ग्रेसलाई राँको बालेर खोज्नुपर्छ उहाँहरूले भन्नुभएको छ।
उहाँको सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन किसिमको नारा छ त्यो चाहिँ के अरे सफल होस् भन्ने कामना नेपाली काङ्ग्रेसको हो। तर हामीले त्यो कामना गर्दा गर्दै पनि उहाँ त्यस कुरामा आफै यो सरकार चाहिँ असफल हुँदै गएको कुराहरू यहाँ पुष्टि भइसकेको छ, त यहाँहरूले देख्नुभएको छ। त्यसकारणले त्यो न यो 5 वर्षमा नारा सफल हुन सक्छ, न उहाँहरूले भने जस्तो नेपाली काङ्ग्रेसलाई चाहिँ खोज्नुपर्ने अवस्था छ। नेपाली काङ्ग्रेस आफै चाहिँ अब एकजुट भएर नेपाली काङ्ग्रेस सशक्त भएर अगाडि बढ्दैछ। जनताले यसको चाहिँ 5 वर्षपछि अब हुने निर्वाचनमा नेपाली काङ्ग्रेसले यो देशका जनताले नै यो हिसाब किताब गर्नेछन्।
तर तपाईँहरू यथास्थितिवादी होइन, यथास्थितिमा रोमलिने, विकास नचाहने, परिवर्तन नचाहने, जनतालाई गुमराहमा राख्न चाहने पार्टी हो नेपाली काङ्ग्रेस भन्ने कम्युनिस्टहरूको आरोप छ।
यहाँहरूले त्यो
कम्युनिस्टहरू विकासवादी हुन्छन्, परिवर्तनवादी हुन्छन्, जनताको समस्या बुझ्छन्।
कम्युनिस्ट नेपाली काङ्ग्रेस यथास्थितिवादी भएको भए यो राणालाई नै समर्थन गर्थ्यो, त्यही शासनलाई मान्थ्यो, पञ्चायतलाई मान्थ्यो। किन नेपाली काङ्ग्रेसले यो विभिन्न चाहिँ के अरे शासन सत्ता परिवर्तन गर्नका लागि, देशको आमूल परिवर्तनका लागि अहिले नेपाली यो देशमा जति पनि ठुल्ठुला आन्दोलनहरू भएका छन्, परिवर्तनशील आन्दोलनहरू भएका छन्, यसको नेतृत्व नेपाली काङ्ग्रेसले लिएको छ। नेपाली काङ्ग्रेसको कारणले अहिले यो देशमा गणतन्त्र चाहिँ आएको छ, सङ्घीय शासन चलिरहेको छ। जुन शासन व्यवस्थामा रहेर अहिले नेकपा चाहिँ के अरे जुन व्यवस्था नेपाली काङ्ग्रेसले ल्यायो त्यो व्यवस्थाको चाहिँ अहिले नेकपाले उपयोग गरिराखेको छ। यो कसरी नेपाली काङ्ग्रेस चाहिँ के अरे यथास्थितिवादी हुनसक्छ, पुरातनवादी हुनसक्छ? यो चाहिँ भ्रम मात्र हो।
नेपाली काङ्ग्रेस सधैँ जनताको पक्षमा छ।
सधैँ जनताको पक्षमा छ, सधैँ जनताको हितमा काम गर्दछ, सधैँ चाहिँ यो जनअपेक्षा अनुसारको कामहरू मात्रै गर्दछ। जनताको जब देशलाई सङ्कट पर्दछ, जब देशमा चाहिँ अप्ठ्यारो स्थितिको सिर्जना हुन्छ, तब यो देशलाई नेपाली काङ्ग्रेसको आवश्यकता पर्दछ। अहिले परिस्थितिवश अहिले नेपाली काङ्ग्रेस सङ्ख्यात्मक रूपमा चाहिँ कमजोर भएको छ, उहाँ नेकपा चाहिँ ठुलो पार्टी बनेको छ, त्यो आफ्नो ठाउँमा छ।
पछिल्लो समयमा होइन कतिपय ठाउँमा भ्रष्टाचार, अनियमितता, अराजकता ह्वात्तै बढ्यो भन्ने आरोप आएको छ जनप्रतिनिधिहरूमाथि। यो नगरपालिकामा के छ? नेपाली काङ्ग्रेसले कसरी हेरेको छ? नगरपालिकाभित्र भ्रष्टाचार भएको छ कि छैन, अनियमितता भएको छ कि छैन, अराजकता भएको छ कि छैन, के छ?
यो नगरपालिकामा यसको मैले यहाँहरूलाई अघि पनि भनिसकेँ, यहाँलाई विधिवत रूपमा हामीले सूचना मागेर त्यसमाथि अध्ययन अब अनुगमन चाहिँ सुरुवात गर्दैछौँ। एक दुई दिनभित्रै प्रत्येक वडामा चाहिँ हामी चाहिँ वडावाइज रूपमा यो चाहिँ सुरु गर्छौँ र यो वडामा पनि नितान्त रूपमा यो वडामा पनि थुप्रै चाहिँ भ्रष्टाचारहरू भएको छ। जनतालाई गुमराहमा राखेर धेरै कार्यक्रमहरू गर्न खोजिएका छन्। यसलाई हामी चाहिँ पर्दाफास गर्नतर्फ लाग्नेछौँ भनेर म यहाँलाई भन्न चाहन्छु।
त्यसो भ्रष्टाचार अनियमितता भएको छ नगरपालिकाभित्र होइन?
भ्रष्टाचार अनियमितता भएको छ,
अब तपाईँहरू त्यसको खोजनीति गर्नुहुन्छ, खबरदारी गर्नुहुन्छ,
यसको हामी खोजी गर्छौँ। यतिसम्म कि हामीसँग नेकपाकै साथीहरूले पनि तपाईँहरूले यो अत्यन्त चाहिँ राम्रो कामहरू सुरुवात गर्नुभएको छ, यो चाहिँ एकदम सुनौलो पक्ष छ, यसमा हामीले हाम्रो पनि साथ सहयोग रहन्छ। हामी पनि यो चाहिँ के अरे नगरपालिकाको भ्रष्टाचार, विभिन्न वडाहरूमा भएका भ्रष्टाचारहरू को बारेमा बोल्न नसकिरहेको अवस्थामा तपाईँहरूले यो कुराहरू ल्याइदिनु भयो, यसका लागि तपाईँहरूलाई धन्यवाद भनेर उहाँहरूले पनि चाहिँ यो के अरे दिने उहाँहरूले त्यो शब्द चाहिँ प्रयोग गर्नुभएको छ भने तपाईँहरू आफै
तपाईँहरूलाई स्याबासी दिनुभएको छ। त्यसो भए अब यो गौरीगङ्गा नगरपालिकाभित्र नेपाली काङ्ग्रेस साँच्चीकै हिसाबमा मजबुत एकताबद्ध हुन सक्छ? तपाईँहरू आन्तरिक कलहमा, आन्तरिक लडाइँमा होइन, एकबद्धता छैन।
नेपाली काङ्ग्रेस यो नगरपालिकामा यो कहिल्यै कमजोर होइन। प्राविधिक रूपले हामीले निर्वाचन हार्यौँ।
अहिले पनि देउबा पक्ष र रामचन्द्र पौडेलको पक्षमा खिचतानी छ हरेक स्थानीय तहहरूमा पनि।
त्यो नितान्त रूपमा के छ भन्दाखेरि तपाईँको गुट, एउटा पार्टी, एउटा संस्था, यो विशाल एउटा संस्था भइसकेपछि यसमा गुट हुनु यो स्वाभाविक कुरा मान्नुपर्छ।
पार्टीगत गुटगतमा रुमलिएको छ नेपाली काङ्ग्रेस।
यसलाई धेरै चाहिँ अनौठोको रूपमा लिनु हुँदैन। तर त्यो गुटभित्र अब आफ्नो आन्तरिक निर्वाचनका बेला प्रतिस्पर्धा हुन्छ र बाँकी अब हामीले आम निर्वाचन लड्दाखेरि र हामीले यो चाहिँ यो सङ्गठन विस्तारका लागि अब चाहिँ नेपाली काङ्ग्रेस गौरीगङ्गा नगरपालिकामा सशक्त भएर लाग्नेछ।
तर स्थानीय तह अन्तर्गत पार्टीलाई किन ढाल्न सकिएको छैन?
स्थानीय तह अन्तर्गत पार्टीलाई हामीले अहिलेसम्म पूर्ण रूप त्यसरी दिन सकेका छैनौँ। यो चाहिँ काङ्ग्रेसको केन्द्रीय समितिकै अलिकति यो कमजोरी हो भन्ने हामीले चाहिँ भनेका छौँ र यसलाई यथाशीघ्र रूपमा यसलाई चाहिँ के अरे सङ्घीयताको ढाँचामा लैजानुपर्छ भन्ने हाम्रो तल्लो लेभलको एकदमै कार्यकर्ताहरूदेखि लिएर दबाब भएको हुनाले अब मलाई लाग्छ 1-2 महिनाभित्रै यसलाई चाहिँ सङ्घीय ढाँचामा लैजाने,
कमजोरी हो। दबाब छ कार्यकर्ताहरूको। सङ्घीय ढाँचामा स्थानीय तहमा, नगर तहमा पनि अब तपाईँहरूको सङ्गठन बन्छ,
ल नगर तहमा पनि जोडिएका वडाहरू, जोडिएको नगर के अरे गाउँ विकास समितिहरू, पहिलाको गाउँपालिकाहरू, यिनीहरूमा चाहिँ फेरि पुनः चाहिँ यो सङ्गठन विस्तार हुने यो हुने हुन्छ।
सङ्गठन विस्तार हुन्छ। अब तपाईँको दाबी केमा हो त? सङ्गठन विस्तार भइरहँदा तपाईँ गौरीगङ्गा नगरपालिकाको सभापति बन्न चाहनुहुन्छ मोहन साउदजी?
मेरो दाबी स्वाभाविक रूपमा चाहिँ रहन्छ सभापतिमा, त्यो चाहिँ
गौरीगङ्गा नगरपालिकाको सभापतिमा नेपाली काङ्ग्रेसको दाबी छ।
रहन्छ। तर पनि हाम्रो चाहिँ के हुन्छ भने साथीहरूमा फेरि छलफल भएर यसलाई चाहिँ सकेसम्म चाहिँ कसरी सहज ढङ्गले लैजाने, सर्वसम्मत ढङ्गले लैजाने भनेर चाहिँ
तपाईँ नेपाली काङ्ग्रेसको यो नगरपालिकामा सभापति भएको खण्डमा पार्टीलाई सही हिसाबमा चलाउन सक्नुहुन्छ?
म यहाँको सभापति भएको खण्डमा साथीहरूले मलाई सभापति बन्ने अवसर दिनुभयो भने नेपाली एकदम कार्यकर्ताहरूको रहन्छ मेरो अहिले नै यसो छ,
कार्यकर्ताको समर्थन तपाईँलाई रहन्छ? गौरीगङ्गा नगरपालिकाको सभापतिको लागि कार्यकर्ताले साँच्चीकै आजको दिनमा नेपाली काङ्ग्रेसले यदि तपाईँलाई जिम्मेवारी दिएको खण्डमा, कार्यकर्ताले जिम्मेवारी दिएको खण्डमा तपाईँले पार्टीको सही नेतृत्व गर्ने क्षमता तपाईँमा छ।
एकदम ममा छ, म त्यो गर्छु। म हिजोका दिनमा पनि क्षेत्रको सचिव भएर 10वटा गाउँ विकास समितिको समिति रहेको क्षेत्र निर्वाचन क्षेत्र नम्बर 4 को क्षेत्रीय सचिव भएर सफल चाहिँ कार्यकाल मेरो गरेको छु।
तर गुटको शिकार भएका छन् धेरै क्षमता भएका मान्छेहरू पनि, होइन?
अब चाहिँ म यो उसमा यदि आएँ भने अब यो हुनसक्छ, यो कहिलेसम्म हुन्छ, के हुन्छ, अझै चाहिँ थोरै अन्यल छ, स्पष्ट तलसम्म आइसकेको छैन, तिथिमिति तोकिएको छैन,
त्यसो युवा मान्छेलाई अब पार्टीमा अगाडि बढाउनुपर्छ भन्ने तपाईँको माग, युवाहरूलाई अवसर दिनुपर्छ।
त्यस कारणले अब म यो चाहिँ सभापति भयो भने गौरीगङ्गा नगरपालिकालाई नेपाली काङ्ग्रेस यो नगरपालिकामा नेपाली काङ्ग्रेसलाई अत्यन्त चाहिँ मजबुत र सक्रिय बनाउन सक्छु भन्ने चाहिँ मैले यहाँहरूसँग विश्वास व्यक्त गर्न चाहन्छु। र अबको नेतृत्व यो नेपाली काङ्ग्रेसले युवाहरूलाई दिनुपर्छ, युवाको हातमा सुम्पिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ नेपाली काङ्ग्रेसको यो गौरीगङ्गा नगरपालिकाको प्रभावशाली युवा नेता पनि हुनुहुन्छ। खासमा यो नगरपालिकामा जनप्रतिनिधिहरूलाई तपाईँको सुझाव सल्लाह के छ? यो नगरपालिकालाई राम्रो विकसित नमुना नगरपालिका कसरी बनाउन सकिएला र यो नगरपालिकाभित्र रहेका कुरीति, कुसंस्कार, भ्रष्टाचार, अनियमितता, अराजकताको अन्त्य कसरी गर्न सकिएला, तपाईँ के भन्न चाहनुहुन्छ?
यो आजको कार्यक्रममा यहाँले मेरो चाहिँ जुन अब केही यो अन्तर्वार्ता लिएर यो साथीहरूमा यो सञ्चार यहाँको सञ्चार मिडियाबाट जुन यो जनमा चाहिँ पुर्याउने जुन प्रयास गरिदिनु भयो, यसको लागि धन्यवाद। र आजको कार्यक्रम हाम्रो विशेष गरी यो अनुगमनको कार्यक्रमलाई लक्षित गरेर हामीले चाहिँ यो गरिराखेको हुँदा र सबैभन्दा पहिला त म यो गौरीगङ्गा नगरपालिकाको 11वटै वडामा रहनुभएका विभिन्न तह तब्कामा रहनुभएका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने अब हामीले जुन अभियान अगाडि बढाएका छौँ यो अभियानमा यहाँहरूले चाहिँ अनुगमनमा यहाँहरूले पूर्ण रूपमा सहयोग गरिदिनका लागि म अनुरोध गर्दछु। र जनप्रतिनिधिहरूलाई हामीले चाहिँ नेपाली काङ्ग्रेस जहिले पनि विकासवादी पार्टी हो र म व्यक्तिगत रूपमा भन्दा पनि विकासवादी मान्छे हो। यो देश यो परिवर्तन भएको हेर्न चाहन्छौँ, यो चाहिँ के अरे नगरपालिका देशकै नमुना नगरपालिका भएको हेर्न चाहन्छौँ हामी। त्यस नेपाली काङ्ग्रेसले त्यसमा के सहयोग गर्नुपर्छ त्यो गर्न तयार छ। तर उहाँहरूले जुन किसिमको चाहिँ गतिविधि सञ्चालन गर्नुभएको छ, जुन अरू कार्यकर्ताहरूलाई अरू पार्टीहरूलाई बाइपास गरेर एकलौटी ढङ्गले अगाडि बढ्ने, आफ्नो चाहिँ बहुमतको दम्म देखाएर अगाडि बढ्ने जुन किसिमको प्रयत्न गर्नुभएको छ, यो कुराहरूमा म उहाँहरूलाई सुझाव दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूले हामीसँग सबैसँग चाहिँ हातेमालो गरेर हिँड्नुहोस्, जनतासँग हातेमालो गरेर हिँड्नुहोस्। यसमा तपाईँहरूको हामी विरोध मात्र होइन, हामी तपाईँहरूलाई एकदम सहयोग र समर्थन गरेर पनि अगाडि बढ्नेछौँ भन्ने उहाँहरूलाई पनि म जनप्रतिनिधिहरूलाई पनि भन्न चाहन्छु।
Thank you so much, धन्यवाद छ सर, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
Thank you so much, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसहित खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।